भनौँ न सहकारीका सदस्यज्यूहरू, यहाँहरूलाई पनि सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
गत आवको कार्य प्रगति र समीक्षा जुन हामीले गरेका, संस्थाले गरेका जुन कार्य प्रगतिहरू के के गरेका थियौँ त्यो कुराहरू म यहाँहरू समक्ष राख्दछु, जो यहाँहरूले हुबहु रूपमा पारित गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। एक, तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित ठाटीमा निर्माणाधीन संस्थाको कार्यालय भवनको निर्माण कार्य अन्तिम चरणमा रहेको बेहोरा यो गरिमामय सभा सामु सगर्वपूर्वक राख्न चाहन्छु, जुन हामीले अगाडि बनाइरहेका छौँ, यहाँले देख्न सक्नुहुनेछ। त्यस्तै हाम्रा शेर सदस्यज्यूहरूको यस संस्थामा रहेको शेर पुँजीलाई सम्भव भएसम्म 100% वृद्धि गर्ने गराउने कार्ययोजना तय गरिएकोमा सोतर्फ खासै प्रगति हासिल गर्न सकिएन। प्रत्येक शेर सदस्यहरूले 100% राख्दा बेस हुन्छ भन्ने हामीले गत वर्ष पारित गरेका थियौँ। सन्तोषजनक रूपमा हुन सकेका छैनन्। केही सदस्यहरूले त्यसलाई थप्नु भएको छ र अन्य केही सदस्यहरूले राख्नुभएका छन्। त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नयाँ शेर सदस्य मार्फत शेर पुँजी वृद्धिको कार्ययोजनामा सन्तोषजनक प्रगति भएको छ। गत आवसम्मको शेर पुँजीमा यस कार्ययोजना अन्तर्गत 25.74% शेर पुँजी वृद्धि भई रु 4,78,24,250 रुपियाँ पुगेको छ। त्यस्तै बचत निक्षेपतर्फ 19.36% वृद्धि भई चालु आवको अन्त्यसम्ममा रु 34,21,62,152 रुपियाँ 67 पैसा पुगेको छ। त्यस्तै ऋण लगानीतर्फ 79 असार मसान्तसम्म 41,40,88,166 रुपियाँ 68 पैसा रहेको छ भने असुलीतर्फ पनि सन्तोषजनक प्रगति भइरहेको छ। मुल्तबीमा रहेको ब्याज भाका नागेका ऋणहरू असुल गर्न टेलिफोन, चिठी पत्र मार्फत ताकेता र पटक पटक घर दैलो कार्यक्रम समेत सञ्चालन गरी ऋण सदस्यहरूसँग प्रत्यक्ष भेटघाट गर्यौँ र गत वर्षको तुलनामा अधिक ऋण असुल गर्न हामी सफल भएका छौँ। यस संस्था र नेप्सोमको सहकार्यमा यस संस्थाका सञ्चालक, लेखा सुपरभिजन समिति, ऋण उपसमिति लगायत कर्मचारीहरूलाई सहकारी शिक्षा सम्बन्धी तालिम सञ्चालन गरिएको छ। कारोबारको क्षेत्र फराकिलो बनाउँदै अन्य सेवामूलक तथा अनलाइन व्यापार व्यवसाय सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत विभिन्न रेमिटेन्स कम्पनी मार्फत स्वदेश तथा विदेशबाट सदस्यहरूले पठाएको रकम प्राप्ति तथा भुक्तानी सेवा अर्थात् विप्रेषण सेवा, विद्युतीय टेलिफोन र इन्टरनेटको बिल भुक्तानी सेवा, ब्यालेन्स ट्रान्सफर, बिमा प्रिमियम भुक्तानी, एयर टिकटिङ जस्ता अनलाइन सेवा प्रदान गर्दै आएको छ, जसबाट संस्थाको साख, ख्याति तथा अन्य वृद्धि हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। संस्थाको सन्ध्याकालीन काउन्टर सेवालाई निरन्तरता दिँदै थप सेवा सुविधाको व्यवस्था गरिएको छ। अनुभवी र कुशल व्यवस्थापकको नेतृत्वमा संस्थाका कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि गरी उनीहरूलाई संस्थाप्रति उत्तरदायी, इमान्दारी, निष्ठा र अनुशासित कार्य गर्ने वातावरण मिलाइएको छ।
जब हामी नीतिगत रूपमा एउटा साधारण सभा हामी वार्षिक रूपमा यसलाई चाहिँ एउटा हामीले गरेका, हामीले जुन वर्षौंभरि गरेका जुन प्रतिवेदन पेश गर्छौँ र कार्ययोजना पनि आगामी वर्षको फेरि कार्ययोजना पनि तय गर्ने दिन पनि हो। र तपाईहरुसँग जुन चलाएका रकम कलमको आज एक प्रकारको तपाईहरुसँग राखेर एउटा साक्षीको रूपमा एउटा अनुमोदन गर्ने दिन पनि हो। त्यो रूपमा एउटा त्यो दिनको लागि लिइन्छ यो दिन जुन साधारण सभा। र आज जुन एउटा साथीले भनेर गइसक्नुभयो, सहकारीहरू भनेको एकमा सबै हुन् भने सबैमा एक हो। त्यस कारणले गर्दाखेरि यो आज साधारण सभा जुन हुन गइरहेको छ, हाम्रा अधिकांश लेखा समितिका साथीहरू, हाम्रा यस संस्थाका अध्यक्ष र ऋण समितिहरूले तपाईहरूलाई जुन एउटा आफ्नो प्रतिवेदन सबै कुराहरू सुनाएर गइसक्नु भएको।
यहाँनिर कस्तो भन्दाखेरि यो सञ्चालक समितिमा हामीले चाहिँ 33% महिला सहभागिता हुनुपर्छ भन्ने कुरो आएको छ। ऐन कानुनले नै त्यो निर्दिष्ट गरेको छ र तपाईँहरूले चाहिँ 33% महिला चाहिँ पुर्याउनु होला। त्यसै गरी यो राम्रो टिम हुँदाहुँदै पनि कोपोमिसमा चाहिँ गएकै छैन यो सहकारी। हुन त अहिले अध्यक्षको प्रतिवेदनमा हामी कोपोमिसमा जान्छौँ, गोएमी सफ्टवेयरमा जान्छौँ पनि भन्नुभयो उहाँहरूले, तर अहिलेसम्म जुन चाहिँ 74को सहकारी ऐन 74ले नै के भन्छ भन्दाखेरि कोपोमिसमा चाहिँ तपाईँहरू जानुपर्छ, कम्तीमा 10 करोड माथि कारोबार गर्नेले चाहिँ तुरुन्तै जानुपर्छ।
बनेको छ। आजको समयसम्म आउँदाखेरि आज 33,000 हाराहारी सहकारी चाहिँ भएको अवस्था पनि रहेको छ, जुन आज नेपाली आम नेपालीहरू जनताको एउटा चाहिँ दैनिक चाहिँ गुजारा परिवर्तन गर्ने कुराहरूमा आज चाहिँ सहकारीले आज चाहिँ जीवन स्तरलाई चाहिँ सुधार गरेको अवस्था पनि छ। सँगसँगै तपाईँहरूमा आज भन्नै पर्छ, आज जुन चाहिँ आज सहकारीको कारणले गर्दा तपाईँहरूमा जुन आज हामीले जुन बैङ्कमा राख्दै गर्दाखेरि बैङ्कमा जुन हामीले डिपोजिट गर्दै गर्दाखेरि हाम्रै पैसा राख्दै गर्दाखेरि हाम्रो त्यही पैसा सँगसँगै हामीले चाहिँ ऋण लिन जाँदाखेरि त्यो त्यहाँनिर धेरै झन्झटिलो कुराहरू छ। तर आज तपाईँसँग भएको बचत जुन चाहिँ तपाईँसँग त्यही भएको रकम जुन आज सहकारीमा राख्दै गर्दाखेरि जुन सहकारीले तपाईँको बचत अनुसारको तपाईँलाई चाहिँ तत्कालै तपाईँको के छ भने सहकारीले चाहिँ जुन चाहिँ बचत अनुसारको सो चाहिँ के छ भने तपाईँलाई आवश्यक परेको खण्डमा जुन चाहिँ ऋण प्रवाह गरेको छ त्यो तपाईँको जीवनको एउटा सुधार गर्ने र जीवनको एउटा लक्ष्य, जीवनको एउटा सोच्ने, जीवनलाई एउटा परिमार्जन गर्ने, जीवनको एउटा लक्ष्य हासिल गर्न र जीवन समग्र एउटा चाहिँ कुरामा परिवर्तन गर्ने कुराहरूमा सहकारीले टेवा दिइरहेको कुरा पनि मैले लिएको छु।